बाइकले धोका दियो क्या अब। सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छु। अहिले चाहिँ 8 जति बज्यो होला, हामी भर्खर उठेर प्याकिङ स्याकिङ गरेँ, चिया सिया खाएर चाहिँ हामी रेडी भइसक्यो तलतिर जानलाई है। त्यही हो, हेर्न सक्नुहुन्छ यता हिमाल यस्तो दामी देखिरहेछ। यता पनि देखिरहेको थियो बिहान, एकैचोटि हुस्सु आएको, यता चाहिँ देखिरहेछ। हिजो राति पानी परेर रहेछ कि, त्यही भएर यता हिउँ परिरहेछ कि प्रायः यो पहाडमा प्रायः हिउँ नै हिउँ थियो बिहान हेर्दाखेरि। त्यही हो, हामी चाहिँ यहाँ सबै रेडी भइसक्यो, प्याकिङ स्याकिङ सब गरेर झोला सोला सब तल लिएर आइसक्यो, गोप्रो सोप्रो सब रेडी नै छ, सब रेडी छ। त्यही अब यहाँ बिलिङ सिलिङ गर्छु अनि त्यसपछि चाहिँ हामी कहाँ शिखर कहाँ त हामी जानु पनि आज होइन, यो तल बाइक भएको ठाउँमा के त खाङसारमा चाहिँ हामीले बाइक त्यहीँ छ हाम्रो बाइकहरू।
काठमाडौँ
अब आज चाहिँ यहाँबाट शिखरकाबाट चाहिँ खाङसार जान्छौँ, यहाँबाट 1-1.5 घन्टा हिँडेर त्यहाँबाट बाइक लिएर चाहिँ खानसाना खाएर चाहिँ हेरौँ अब हामी कहाँ पुग्छौँ, काठमाडौँ पुग्छौँ कि कहाँ पुग्छौँ हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँबाट निस्क्यो है त। ल होटल चाहिँ यही हो। ल सो फाइनली म चाहिँ यता आइपुगिसकेँ, केटाहरू आएकै छैन। म एक्लै यहाँ मस्त गीत सुन्दै आइरहेको थिएँ, केटाहरू त खोइ कहाँ हो कहाँ हो, पछाडि पछाडि आएको जस्तो लागेको थियो, तर केटाहरू आएकै रहेछ। यहाँबाट आउनुपर्ने हो कि खासमा यहाँदेखि आउनुपर्ने हो। म चाहिँ यता पुगिसकेँ, हामीले बाइक राखेको ठाउँ चाहिँ यतैनिर हो, यतै तलपट्टितिर हो। यसो हेर्छु त केटाहरू त कोही छैन, म त सुइक्का सुई हिँडेर आइरहेको छु गीत सुन्दै। त्यही हो ल, अब चाहिँ हामी यहाँ रहेछ ल तिलिचो लेक, यताबाट जाने हामी गएर आइसकेँ। अब यहाँ होटेलमा जान्छौँ, एकछिन रेस्ट गर्छौँ, बाइक साइक स्टार्ट गर्छौँ। बाइक अब स्टार्ट हुने हो कि होइन, ब्याट्री डाउन भयो भने त बिजोग हुन्छ। यहाँ त वर्कसप पनि छैन, केही पनि छैन। अब म चाहिँ त्यहाँ गएर एकछिन बाइकहरू कोल्ड स्टार्ट गरिदिइरहेको छु, बुलेट र ड्युक। अनि केटाहरू आउँछ अनि खानासाना खान्छौँ कि के गर्छौँ हेरौँला। म चाहिँ अब फर्स्ट होटेल पुग्छौँ होइन, यही हो ल। यता सानो गाउँ छ, अनि त्यसपछि यहाँबाट फेरि जानुपर्छ बेपत्तै फनाङतिर। ल ल यसो फाइनली हामी चाहिँ यता बाइक, म चाहिँ आइसकेँ यता बाइक भएको ठाउँमा। ल हाम्रो बाइक चाहिँ यता बसिरहेको रहेछ, स्टार्ट चाहिँ हुने हो कि होइन भन्ने कुरा होला। दाइको बाइक भयो, यहाँ मेरो बाइक भयो। मेरो बाइकको त के साइड लाइट सिड लाइट के के गएको थियो यार, यो गएको रहेछ, नम्बर प्लेट बाङ्गेको छ। त्यही हो ल, अब दाइहरू हिँड्दै आइरहेछ, एकचोटि स्टार्ट गर्छु। के छ दाइ, चिया खानुभयो? हामी त पुगेर आयो त अनि तिलिचो। ल त्यही हो, दाइहरू आउँछ अनि भेटौँला है त। ल यसो फाइनली यता दाइहरू पनि आउनु भइसक्यो सबैजना। हामीले चाहिँ लुगाहरू सब चेन्ज गरिसक्यो। खाना खाने भनेको दाइहरूले खासै भोक लाग्छ अरे, मलाई पनि भोक त लाग्छ अघि, किनभने हामी कफीहरू खाइरहेको थियौँ माथि। अब सिधै तल नै गएर खानासाना खाएर लेकहरू घुम्छौँ भन्दैछ। अहिले चाहिँ 10 बज्यो, सबजना रेडी भइसक्यो, ब्यागहरू यो बुटहरू सबै रेडी नै भइसक्यो, ब्याग रेडी, यो पनि रेडी, यो पनि रेडी, सब रेडी गर्छ। अब मेन भनेको बाइक स्टार्ट गर्नुपर्ने हो कि आज हामीले बाइक चाहिँ स्टार्ट हुन्छ कि हुँदैन भन्ने कुरा हो। 2-3 दिन भइसक्यो स्टार्ट नगरेको। अब बाइक एकचोटि स्टार्ट गर्छौँ अनि त्यसपछि हामी बिस्तारै जान्छौँ। आज कहाँ पुग्छ हेरौँ, जहाँ ठगाइ लाग्यो त्यहीँ बस्ने कुरा छ आज हाम्रो, किनभने खुट्टाहरू सब पेन भइरहेको छ कि कम हिँडेर आएको थियो हामी आज। त्यही हो ल, हामी सबै चेन्ज गर्छौँ। अब खाना सिधै तल नै गएर खाने रे। अब यहाँ केटाहरूलाई सोधौँ न ल कस्तो रहेछ ट्रेक भनेर। कस्तो भयो साथी ट्रेक अनि भनिदेऊ त, घोडा चढेर कस्तो एक्सपिरियन्स भयो त?
कहाँ चढ्नु घोडा?
घोडा आयो, तिमी के भएको थियो बिच बाटोमा घोडालाई?
घोडालाई गाह्रो भएर एकछिन हिँडिदिएको थिएँ।
हो गाह्रो है। ल अनि मेरो भाइ ल के के भयो भनिदेऊ ल, ट्रेक कस्तो एक्सपिरियन्स भयो?
घर गएपछि थाहा हुन्छ त।
जिन्दगीको फर्स्ट टाइम ट्रेकिङ आएछ, कस्तो अनुभव भयो भनिदेऊ न ल।
एकदम गाह्रो त।
गाह्रो है। अब त रमाइलो हुन्छ होला, बाइक पछाडि बसेर जान्छ नि।
अब त बस्ने काम मात्र।
फेरि चाख दुख्छ भनेर अर्को आपद, किनभने वाइल्ड जानुपर्छ क्या हामी बाइकमा पनि। त्यही हाम्रो यहाँ दाइ हुनुहुन्छ हिरो। ल आमा हो हिरो दादा, कस्तो भयो ट्रेक यसो सुनाइदिनु त।
सधैँ गरेर हो,
सधैँ गर्न अरे, कुन कुन ट्रेक भ्यायो भन्नु त?
हामी डेली ट्रेकिङै हो नि।
बाटो चाहिँ कस्तो भयो भनिदिनु न ल।
रमाइलो भयो जे होस्, हाम्रो फर्स्ट ट्रेक बवाल छ नि बाटो त।
ल त्यही हो, अब चाहिँ हामी यहाँ सिधै प्याकिङ स्याकिङ गर्छौँ अनि गोप्रोमा भेटौँला है त। ल अब चाहिँ बाइक स्टार्ट हुन्छ कि हुँदैन हेरौँ। हो बाइक चाहिँ स्टार्ट होस् है, बाइक स्टार्ट भएन भने त फेरि बिल्ला हुन्छ।
वान ट्याप रे,
वान ट्याप हो, ल बाइक चाहिँ स्टार्ट होस् प्रभु।
वान ट्याप ल।
भयो भयो। तर साउन्ड चाहिँ कस्तो आएको यार।
खाएर आएर।
ल ल सो है, हामी चाहिँ फाइनली होटेलबाट निस्किसकेँ। अब बुलेटमा चाहिँ हामीले दुईवटा ब्याग बाँधेको छु, अनि एउटा पछाडि एउटा साथीले बोकेको छ, अनि अगाडि भाइले एउटा ब्याग बोकेको छ। जे होस् टोटल चारवटा ब्याग थियो, दुईवटा बुलेटमा बाँधेको छ, एउटा भाइले बोकेको छ, एउटा कृपेशले बोकेको छ। अनि अब यहाँबाट चाहिँ खाना खान कहाँ जान्छौँ हेरौँ। अनि त्यसपछि हाम्रो आरती पनि त्यो वर्कसपमै छ क्या। अब आज आरती पनि लानुपर्छ। अब त्यो आरतीमा चाहिँ अब के कस्तो भइरहेछ हेरौँ। अब काठमाडौँसम्म पुग्ने हिसाबमा बनाइदेऊ भनेको थिएँ, बनाउनु त सबै बनाउनु पर्ने थियो, त्यो टीहरू सबै फेर्ने बेला भइसक्यो क्या त्यसको लडेर अस्ति। अनि अहिले चाहिँ ह्यान्डल बाङ्गो थियो क्या, त्यो ह्यान्डल मात्रै बनाइदेऊ भनेर छोडेर आएको थिएँ हामीले उतैतिर। अब त्यहाँ आज आरतीको पनि हेरौँ के हुन्छ, अनि खानासाना खान्छौँ। अनि यहाँ एउटा कुन हो ताल छ भन्दै थियो, त्यो ताल पनि अब यहाँ घुम्दै जान्छौँ आज। ओ बाटो त यहाँ फेरि खत्तम छ। त्यसो यतातिर चाहिँ गेटै गेटहरू राख्ने रहेछ क्या। हामी पहिला सिक्लेस जाँदाखेरि पनि यस्तो गेट चाहिँ थिएन, त्यो बाँसको थियो क्या। यतानिर एउटा ढुङ्गा, यतानिर ढुङ्गा, अनि बाँस राख्नुपर्ने थियो क्या। यो माथि घोडाहरू खच्चडहरू भाग्छ होला भनेर पनि गेट राखे होला सायद। अनि यहाँ अब हामीले गेट खोल्यो भाइले, अब यो गेट लगाएन भने 5000 रुपियाँ जरिमाना तिराउँछ भाइ, होस् गर है। गेट चाहिँ लगाएर आउनुपर्छ यता, जसले गेट लगाउँदैन त्यसलाई चाहिँ 5000 जरिमाना छ। त्यही हो बुलेटमा चाहिँ हामीले दुईवटा ब्याग यसरी बाँधेको छु, एउटा भाइले बोकेको छ बाइक भाइले, एउटा चाहिँ यहाँ कृपेशले बोकेको छ। त्यही हो ल, अब यहाँ गेट सेट बन्द गर्छौँ अनि जल्दी फेरि पनि अब लेक घुम्ने हो आज। मेन चाहिँ लेकतिर गएर फोटोसोटो खिच्नुपर्छ, भिडियोहरू बनाउनुपर्छ। अनि तपाईँहरूलाई यसो भिडियोहरू हेर्नु मन छ भने चाहिँ मलाई यो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ है, नाम चाहिँ साहिल गोपाली छ। त्यहाँ चाहिँ प्रायः मैले स्टोरीहरू राखिरहेको हुन्छु, अपडेटेडहरू दिइरहेको हुन्छु, म कहाँ गइरहेको छु के गरिरहेको छु भनेर है। त्यही हो ल। ल है जोस् हामी एउटा लेक चाहिँ पुग्यो, तर यो कुन लेक भनेर चाहिँ थाहा भएन। हामी चाहिँ खासमा ब्लू लेक जाने भन्दैछ दाइले, अब यो ब्लू लेक हो कि कुन लेक चाहिँ थाहा भएन। अघि हामी त्यहाँ नगएको पुल उ त्योको नाम के अरे, लेकको नाम?
गङ्गापूर्ण।
ए गङ्गापूर्ण चाहिँ गएनौँ, किनभने त्यहाँ हिँड्नुपर्ने रहेछ क्या बाइक रोकेर, अनि हिँड्न सक्दैन, पुरै थाकिसक्यो, त्यही भएर चाहिँ त्यहाँ गएन। यो एउटा लेक हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा लेक रहेछ। अब यो कुन लेक चाहिँ थाहा भएन, ब्लू लेक हो कि कुन लेक हो। खासमा जाने चाहिँ ब्लू लेक जाने भन्ने पैसा छ दाइ, अब यहाँ मान्छेलाई सोध्छु भन्दैछ।
यतातिर चाहिँ होला सायद, यतै भित्र
यता भित्रतिर चाहिँ होला बरु, हो कि होइन। अब यो त भाँच्ला जस्तो यार काठको। ओ राम राम, ब्लू लेक कता हो त ब्लू लेक? खै हिमाल चाहिँ अझै पनि देखिरहेको छ यार, पहाड अगाडि अगाडि हो कता भने अगाडि भने अगाडि ल।
हो उता अगाडि।
ल हामी चाहिँ यहाँ भित्र भित्र आइसक्यो, ब्लू लेक चाहिँ आइपुगिसक्यो जस्तो लाग्यो मलाई। तर कस्तो राम्रो क्या ठाउँ चाहिँ, माथि चट्ट पहाड पुरा हिउँ लागिरहेछ। यता रहेछ त ब्लू लेक। ल आमा पुरै निलो छ क्या हो यो। हो यता त, यता चाहिँ बाइकै जाने रहेछ धन्न। ल ओहो गजब छ त यार यो लेक पनि। तर यो गहिरो होला, स्विमिङ हान्ने हो क्या हो कृपेश?
हानिहेरौँ न।
ल हामी चाहिँ यहाँ ब्लू लेक पुगेँ। अब यहाँ यसो एक दुईवटा फोटो खिच्छु, इन्स्टाग्राममा हेर्नु होला है त फोटोहरू चाहिँ। कस्तो निलो यार यो, अटोमेटिकै निलो भयो होला क्या है, अटोमेटिकै निलो भयो होला त यो। निलो छ भने अब क्यामेरामा चाहिँ कस्तो देखिरहेको छ थाहा भएन है, रियलमा चाहिँ कस्तो निलो नै छ क्या यो। ल यसो हामीले चाहिँ फोटोहरू सबै खिचिसकेँ, भिडियोहरू पनि खिचिसकेँ। अब चाहिँ हामी यहाँबाट जानु लागिरहेको छु, अति नै भोक लाग्नु थाल्यो क्या। अब चाहिँ हामी यहाँबाट जान्छु। यही हो ब्लू लेक चाहिँ, हिमाल पनि दामी देखिरहेछ, पुरा निलै छ। ल अब चाहिँ हामी यहाँबाट खाना खानतिर लाग्छौँ, किनभने 11:30 11 बजिसक्यो होला यो। बवाल छ ल। तर अब चाहिँ हामी यहाँबाट सिधै बुलेट अगाडि गइसक्यो। ल यसो फाइनली हामी चाहिँ यता चामे आइपुगिसक्यो। यस्तो थकाइ लागिसक्यो कि, यस्तो थकाइ लागिसक्यो कि है कुरै नगरौँ। ल यो चाहिँ हामी चामेको पुल इन्ट्री भयो। यो चाहिँ सबै चामे गाउँ हो कि। अब यहाँबाट अझै हामी जानुपर्छ 6-7 घन्टा नै बाइक चलाएर। यो बिहान हिजो अस्ति बिहान पनि हिँडेर आएर पनि होला यस्तो विक भइरहेछ कि बडी, जति औषधि खाए पनि कामै गरिरहेको छैन कि। अझ एक त सास फुल्ने भइरहेछ कि, कुनै कुनै ठाउँमा सास फेर्नै गाह्रो हुन्छ भने लसुन खाइहाल्नुपर्छ। लसुनले चाहिँ हेल्प गर्ने रहेछ क्या त्यो सास बढाउ के अरे सास आउनको लागि। त्यही भएर लसुन चाहिँ हामीसँग 2-3 टाइ छ, अनि त्यही भएर लसुन खाँदै आइरहेको थिएँ। अब हामी चाहिँ यता अहिले चामे पुगिसक्यो। अब यहाँ खाना खाएर जानु पर्ला, लास्टै बडी विक भइसक्यो क्या। खाना नि नखाइकन आएको हामीले बिहान, त्यही चिया मात्रै खाएर आएको बिहान। अब लगभग 12-1 बजिसक्यो होला। यहाँ घडी पनि हेरेको छैन, फोन भित्रै छ, नन स्टप चलाएको चलाइ जङ्गलको बाटोमा सास फुलिरहेको छ एक त। अब यहाँ के हुन्छ हेरौँ, केटाहरू पछाडि छ। अब यहाँ खाना खाएर जानु पर्ला। हामी बसेको होटल चाहिँ यही हो। अस्ति चाहिँ हामी यही होटलमा बस्या हो। हुन त यता छिर्थ्यौँ यार, के गर्ने गर्ने लास्टै खुट्टा हात दुखिसक्यो त। ल यसो हामीले चाहिँ के निर्णय गऱ्यो भने तल लमजुङै गएर खाना खाने रे। अहिले चाहिँ हल्का चिया नास्ता गर्ने भनेर चाहिँ बसिरहेको छु। चिया आइसकेको छ, यहाँ दाइ पनि आइसकेको छ। दाइ कस्तो भयो त भन्नु त बाटो?
बाटो त लास्टै राम्रो रहेछ।
टोस्ट बिस्कुट छैन रे?
टोस्ट त नखाने।
बिस्कुट लिएर आउनु पऱ्यो। बिस्कुट, ल बिस्कुट चिया खान्छौँ, त्यसपछि अनि यहाँबाट फेरि जानुपर्छ। लास्ट थकाइ लागिसक्यो लास्ट। यता फेरि यस्तो जाडो छ कि हिउँनै पर्ला जस्तो, एक सर्ट पानी पऱ्यो भने त। ल चिया खाइसन चल्दैछ। यहाँ चिया खान मात्रै बसेको, बाइकै स्टार्ट भएन, ब्याट्री डाउन भयो जस्तो। अब बिजोग हुन्छ यो बाइक स्टार्ट भएन भने चाहिँ हामीलाई। ढकल भाइ ढकल, ढकल भाइ ढकल। अँ बाइकै स्टार्ट भएन फेरि। थत यहाँ चिया खान मात्रै रोकेको एकछिन। ढकल भाइ, ब्याट्री नै डाउन भयो जस्तो यार। ब्याट्री त चेन्ज हानेर ल्याएको थिएँ। हत
न्युट्रलमा हाल त।
कपाल थाक्यो। ल भाइ ढकल त, स्टार्ट भएन यार। बिजोग हुन्छ यार स्टार्ट भएन भने त। यहाँ थाक्यो। अघिसम्म सब ठिक भइरहेको थियो, यहाँ चिया खान रोकेको स्टार्ट अफ गरेर बाइक स्टार्ट भएन। अब बाइक स्टार्ट भएन त बिजोग हुन्छ यार। बाइकले धोका दियो क्या। अब मैले त यस्तै हुन्छ भनेर ब्याट्री नयाँ हालेर ल्याएको थिएँ। स्टार्ट चाहिँ सेल्फ चाहिँ लिएन कि, हर्नहरू सबै बज्यो अहिले फेरि। रोक ल, त्यो झ्याउ भयो यार, यो बाइक भएन भने त फेरि हामीले तलसम्म पुग्नै झ्याउ हुन्छ। मैले फेरि ब्याट्री डाउन हुन्छ भनेर नयाँ ब्याट्री हालेर ल्याएको थिएँ, यहाँनिर मिलेन भाइ। एकछिन यहाँ समाइराख त। ल अहिले त हर्न नै बजेन, हर्न नै बजेन भाइ। अँ हर्नै बजेन, त्यो फेरि तार चुत्तेलाई भाइ। हर्नै बजेन। अघिसम्म हर्न बजिसकेको थियो, स्टार्ट चाहिँ भएको थिएन, अन्त हर्नै बजेन। ब्याट्रीमा त्यो लाइन कहीँ सर्ट भएको छ जस्तो लाग्यो मलाई। ब्याट्री त अस्ति भर्खर फेरि आएको थिएन त। थैत
टाइट हुन्छ।
बिजोग भयो त यार बाइकले। फेरि यहाँ वर्कसपतिर, वर्कसप नै छैन क्या फेरि यतातिर।
हुन्न त के
अघिसम्म फेरि केही पनि भएको थिएन क्या, हामीले थाक्यो भनेर यता रेस्ट गरेको, अब जानु लाग्यो, सब ब्याग प्याक गरिसकेको थिएँ, स्टार्ट गर्छु स्टार्टै भएन। यहाँ वर्कसप कहाँ छ दाइ?
त्यही तलतिर छ के अरे
तलतिर छ।
हुन त मलाई पनि थाहा छैन, म नि आइसक्नु गइसक्नु मान्छेले सुनेको थिएँ कि ए ओह्रालो ओह्रालो पासपोर्ट बाटोमा।
ल ल अब के भने धकाली भयो भने लग्नु पऱ्यो। हर्न चाहिँ बज्यो, हर्न बज्यो फेरि, फेरि गयो दाइ, हर्न बजेन।
फेरि बजेन।
अँ फेरि गयो। यता लाइन के सर्ट भएको जस्तो लाग्यो मेरो विचारमा।
सर्ट होइन, यही लुज भयो क्या।
ऊ बज्यो बज्यो, हर्न बज्यो फेरि। अब त्यसो स्टार्ट चाहिँ हुँदैन कि, न्युट्रलमै छ दाइ त्यो। ऊ ब्याकलाइट पनि बल्यो, ठिक भयो अहिले त। स्टार्ट भयो भने त हुने हो। त्यो तार सर्ट, तार हल्का लुज यताउति भयो जस्तो लाग्यो मेरो विचारमा। बाइक चाहिँ ढकाल्दै गएर म त थाकिसकेँ। 3 गियरमै हान्नु दाइ।
ढकल ढकल।
गयो गयो भयो। ल भएन, बिजोग भयो त अब। छ्या, अब तल वर्कसप होला, अब तलैतिर लिएर जान्छु ल। ल हस्, thank you है। अब यता तलपट्टि छ अरे वर्कसप। अब बाइक चाहिँ ढकाल्दै आइरहेको छु कृपेश र मैले यहाँ। यहाँबाट ओह्रालो भन्थ्यौ, खोइ त ओह्रालो त देख्दिनँ म। यता एकचोटि स्टार्ट हान्नु है।
हेल्प गर्नुपर्छ भने हेल्प गरिदिनु पऱ्यो।
होइन ठिक छ, ओह्रालै छ। अब स्टार्ट हो जा प्रभु, स्टार्ट हो जा। लिएन के ले, लिँदै लिएन। यो ब्याट्रीको लाइन टच भएन जस्तो लाग्यो क्या, न त गियरमा त स्टार्ट हुनुपर्ने हो। यो ब्याट्री डाउन पनि होइन क्या, मैले यही टुरको लागि नै भनेर नयाँ ब्याट्री राखेर ल्याएको थिएँ। बिचोक हुन्छ यता वर्कसप बन्द भयो भने त। ब्याट्री डाउन त होइन, यो अलिकति तार चाहिँ ब्याट्रीमा नछोए जस्तो लाग्यो। ल फाइनली यो त वर्कसप चाहिँ रहेछ धन्न। यो लाइन चाहिँ छोएन क्या त ब्याट्रीमा,
त्यो ब्याट्रीको लाइन
ब्याट्री होइन यो मिटर त चल्दैन, यो त प्रब्लम। हजुर स्लिप केही हानेन कि त्यो ब्याट्रीले टच भएन कि, त्यो लाइन टच भएन कि, ब्याट्री त गएको त होइन, किनभने ब्याट्री अस्ति मात्रै नयाँ हालेर ल्याएको, हल्लियो क्या यो।
हानेन, हल्लियो क्या हो,
अब अलिकति छोयो भने चाहिँ फेरि हर्न सर्न सबै बज्छ क्या। यो अलिकति छुनु त
उताको होइन यताको क्या।
भएन। एकचोटि यही एकचोटि यो खोलिदिनु न, 10 नम्बरको एलेङ्की। ऊ अब भयो त, यो बस्नु है।
हो यहाँनिर भएन कि छोड एकछिन छोड।
त्यही सर्ट अलिकति त्यो धन्न यता आएर भयो त, माथितिर भएको भए त बिजोग हुन्थेछ हाम्रो। भएन ढकाले यहाँ लाइनले टचै भएन क्या, टच भएको भए त आफै स्टार्ट हुन्थ्यो, किनभने ब्याट्री डाउन भएको छैन क्या यो। ल फाइनली हामीले त वर्कसप चाहिँ पाइसकेँ, थाकेँ यार। हाउस अफ डट नेपाल, म गुरुङ। को को हो यो त कोही चिन्दिनँ त, एउटा चिन्छु, त्यसपछि कोही चिन्दैन। यो म नि स्टिकर बनाउनु पर्ने यार एउटा। अब नेक्स्ट राइडमा चाहिँ स्टिकर एउटा मिठो बनाउँछु म पनि, अनि सबतिर फालिदिन्छु म। ए यहाँ 1 डाउन 5 अप पनि रहेछ। ल राजकुमार दाई पनि आउनु भएको रहेछ, आउन त यतानिर रहेछ, मैले ठ्याक्कै देखिहालेँ। 1 डाउन 5 अप। अरू को छ यो? रोयल राइनो राइडर्स रे धरान। त खासै कोही चिन्दैन म के अरे 1 डाउन 5 अप, त्यसपछि त house of dot Nepal. Next time चाहिँ मेरो पनि स्टिकर बन्छ ढुक्क। अब चाहिँ हाम्रो यहाँ बाइक बन्दैछ, गाह्रो। ल सो फाइनली यो पनि तासिसकेको छौँ हामीले। गम थियो मसँग, चुरोटको ठुट्टाले तान्नुपर्छ क्या त्यो, उहाँले दाइले तालिदिनु भयो। अब ब्याट्री पनि ठिक भयो जस्तो त लाग्यो मलाई। अब बिचतिर गएर ढोका चाहिँ नदियो हुने। ल अब चाहिँ भयो। ल अब चाहिँ यहाँबाट लमजुङ अझै 3-4 घन्टा छ अरे। अब बिचमा गएर स्टार्ट अफ भइदियो भने चाहिँ ल्याङ हुन्छ, बिचमा गएर स्टार्ट चाहिँ अफ नहोस्, नर्मल गयो भने चाहिँ त्यही 3 to 3.5 घन्टामा हामी लमजुङ आइपुग्छौँ। ल जम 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 बस। धन्न यता वर्कसप रहेछ, नत्र त बिजोग हुँदैछ कृपेश तिमीलाई धकाल्दा धकाल्दा। र त्यो रेनकोट पनि लगाएको मैले, किनभने यता पानी पर्न जस्तो लागिरहेछ। पानी अब हिजो राति यता डेन्जर पानी पऱ्यो भन्दै थियो माथिको अङ्कलले। र त्यही हो हाम्रो बुलेटको दाइहरू चाहिँ अगाडि गइसक्यो। अब हामी पनि यहाँबाट सिधै लमजुङतिर जान्छौँ। खाना खाएको छैन अझै, माथि चाहिँ त्यही चिया बिस्कुटहरू चक्लेट सक्लेट यताउति खाएर आएँ। जे होस् अब अहिले चाहिँ भोक लागेको छैन, तर लमजुङमै गएर खाना खाने कि यहाँतिर खाना मिठो नि हुँदैन, महँगो मात्रै हुन्छ क्या। अब एउटा खाना सेटको 1000-1100 लिइदिन्छ चिकनको, त्यही पनि मिठै हुँदैन क्या, कस्तो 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 स्वाद आउँछ। अब घिउ हालिदियो भने पनि घिउ पनि कस्तो थस्स गनाएको जस्तो आउँछ क्या स्वाद। बरु त्यही भएर हामी यहाँ चिया सिया खाएर हल्का हल्का चाहिँ खाएर आएँ। अब तलै गएर खाना खाने मिठोसँग भनेर चाहिँ बसिरहेको। तल चाहिँ फेरि एकदम मिठो छ क्या लमजुङमा। अस्ति आउँदाखेरि हामी त्यहीँ खाना खाएर आएको थिएँ, अनि अब आज पनि त्यहीँ खाना खाएर आउने। यहाँ 2-3 दिन भयो खाना एक थोपो मिठो छैन क्या, बाध्यताले खाइरहेको छु क्या हामीले खाना यतातिर। माथि झन् बेस क्याम्पमा खानाको चिकन खानाको 1050 थियो, मिठै थिएन के, यस्तो कस्तो गनाउने गनाउने टाइपको, तरकारीहरू पनि पुरै बासी जस्तो क्या, खाना चामल पनि कस्तो चामल बनाइदिएको। अनि हामीले त्यही भएर यता चाहिँ खाना खाएनौँ, अब सिधै तल नै गएर खाना खाने हो। हिजो पानी परेको भएर हेर्न सक्नुहुन्छ, बबाल हिलो छ बाटो। ल त्यही अब सिधै तल नै गएर भेटौँला। सो यहाँ हामी चाहिँ अलिक तल आइसक्यो, बुलेट चाहिँ अलिक माथि नै भयो क्या। अब एकछिन बुलेटलाई पर्खिन्छु। आया लास्ट खुट्टा दुखिसक्यो, धन्न यो लगाएर आएको चाहिँ ठिक गरेछु मैले। जुत्ता चाहिँ फोहोर हिँड्न दिएको छैन यसले, बाइक चाहिँ ध्वस्तै फोहोर भइसक्यो। आम्मा बुलेट कहाँ हो कहाँ हो, भर्खर ब्याट्री बनाइल्याएँ। अब एकचोटि बुलेटलाई प्र्याङ्क हानिदिनु पऱ्यो, फेरि ब्याट्री नै बिग्रियो के गर्ने भनेर। अब यहाँ बाइक बिग्रियो भने त चान्सै छैन, केही गर्न सक्दैन।
वर्कसप पनि यहाँबाट लगभग 1.5-2 घन्टा जानुपर्छ, माथि जानलाई 1-1.5 घन्टा लाग्छ अझै। त्यही हो, हामीले चाहिँ अब एकचोटि प्र्याङ्क गर्न लागिरहेको छु बुलेटलाई। बुलेट आयो भने प्र्याङ्क हान्नुपर्छ। आयो, आएको हो? अब यता आउनु, यता। पानी पनि परिरहेको छ यहाँ फेरि, सिम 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 सिम। बाइक चाहिँ खत्तम भइसक्यो, धुलै धुलो हिल्लै हिलो छ। बुलेट चाहिँ आयो अरे, बुलेटलाई फेरि एक लट प्र्याङ्क हान्ने है।
के आयो?
हँ, ट्र्याक्टर आयो कि बुलेट आयो अब?
ट्र्याक्टर आयो के हो?
ल बुलेट चाहिँ आइसक्यो, बाइकै स्टार्ट भएन फेरि।
ए त्यस्तै भयो।
अहिले त झन् माथिबाट आएको त स्टार्टै भएन, के गर्ने अब?
अस्ति धकाला ओर्लेर
भएन, मैले 2-3 गियरमा नै हानिसकेँ हान्न त, बिजोग भयो यार।
अघि नै धक्काले धक्काले चाहिँ म
माथिबाट फेरि कृपेशलाई झराएर धकाल्न ल्याएको हामीले, कसरी जाने अब?
त्यो हाँसिछ त्यो मान्छे त्यत्तिकै
के भने
साँच्ची भने कि धकालो भनेको थिएँ मैले त मान्छे धकालेर
साँच्ची भने धकाल त कृपेश एक ओ धकाल न,
दुई तिनचोटि धकाल्छ यार।
स्टार्टै भएन कि फेरि। त्यो अहिलेको वर्कसपको नम्बर लिएको छ भने तिमीले? ओ भयो भयो, फेरि भयो नि त, के गर्ने यार? यहाँ वर्कसप कहाँ होला दाइ?
यहाँ कहाँ छैन रे अनि
के गर्ने त अब?
खै त सिन खोलेको हेर्नु न।
एकचोटि धकाल त कृपेश, एकचोटि फेरि धकाल न। अघि भएको थियो, अघि जस्तै भयो क्या फेरि। धकाल न एकचोटि।
जाऊ भने त
यसले जाउँ भनिदिएर झन् एकछिन प्रायः हान्ने भनेर बसेको। दाइ त सिरियस भइसकेको थियो, यहाँ वर्कसपै छैन भन्दै थियो, कृपेश हाँस्थ्यो के। फेरि मोबाइल कस्तो भएको, चाबी अफ गर्न लाग्यो, चाबी अन भइदिरहेको, हर्न बजिदिरहेको बिचमा। ल बाटो चाहिँ यस्तै हो, पानी परेको भएर। फर्चुनर आयो, फर्चुनर। यस्तो गाडी ल्याउनु पाएको भए यता उहाँ कसम केही यो अफरोड त केही बालै हुँदैन यसलाई। हाइलक्स रहेछ, हाइलक्स के हो यो? हाइलक्स होइन, कुन हो? फर्चुनर हो यो। ल सही हो, फेरि चल्दैछ हामी यहाँबाट। ल यसो फाइनली अहिले चाहिँ 5:30 भयो। हामी चाहिँ यता वर्कसपमा आइपुग्यो होइन, आरसी बनाउनु दिएको ठाउँमा। हेर्न सक्नुहुन्छ आरसी चाहिँ अहिले रेडी भइसक्यो। मेन गएको चाहिँ हाम्रो यो थियो कि यो चाहिँ तातोले पुरै हिट गरेर चाहिँ मिलाइदिनु भइसक्यो। हेडलाइटहरू पनि हल्लिरहेको थियो, यतानिर हल्का हल्का यो तारले सबै बाँधेर जोस काठमाडौँसम्म पुग्ने चाहिँ बनाइदिनु भइसक्यो दाइले। त्यही अरू चाहिँ यस्तै छ, पछाडितिर चाहिँ केही पनि भएको छैन। बाइक भएको भने यो फेरिङ हो कि, यो पनि हल्लिएको थियो, यो पनि दाइले गम लगाएर मिलाइदिनु भइसकेको छ। यतानिर एउटा स्क्रु लगाइदिएको छ, यो सब गएको थियो, यो सब गएको थियो, सब हल्लिरहेको छ, यो सब फुटेको छ, यो फुटेको थियो। जस अहिले चाहिँ काठमाडौँसम्म पुग्ने जति गर्नु भएको छ दाइले। अब हामी चाहिँ यो काठमाडौँमै लगेर सबै बनाउँछौँ बाइकहरू। त्यही हो। अनि ड्युक पनि लास्ट हिलो हिलो भएको थियो, पानी चाहिँ हान्न दिएको कि, किनभने यो चेन स्पकेट नै पुरा ख्यार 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 आवाज आइरहेको थियो कि, त्यही भएर पानी चाहिँ एकचोटि हानिदिएको। अहिले चाहिँ कस्तो टल्किरहेको छ बाइकलाई हेर्न सक्नुहुन्छ। त्यही हो। ल यहाँ दाइहरू पनि आउनु भइसक्यो हेलमेट लिएर, त्यही कसले सक्नु आम्मा। ल त्यही आरसी पनि रेडी भइसक्यो, दाइ पनि आउनु भइसक्यो, बाइक पनि पानी चाहिँ हालिदिइसकेँ। अब सिधै हामी यहाँबाट जान्छौँ। खाना खाएको छैन अहिलेसम्म, 5:30 भयो, अहिलेसम्म खाना खाएको छैन। खाना चाहिँ नखाने, अब सिधै होटेल नै, अब एउटा राम्रो होटेल बुक गर्ने अनि त्यतै गएर खानासाना खाने, आज एक दिन चाहिँ रेस्ट गर्ने भनेर सोचेको छु। अब यहाँ फेरि खानासाना खान थाल्यो भने चाहिँ हाम्रो जाँदाखेरि 9-10 बज्छ क्या, त्यही भएर अहिले निस्किदिइहाल्ने भनेर चाहिँ हामी सबजना रेडी भइसक्यो, बाइकहरू सब बनिसक्यो। अब यसमा एकचोटि यो के अरे चेनमा अलिकति मोबिल हाल्छु, अनि त्यसपछि सिधै चलिदिन्छु, होटेल खोज्छु, अनि तपाईँलाई होटेलै गएर भेटौँला है त। ल ल जे होस् बाइक चाहिँ रेडी भइसक्यो। अब यो कृपेशले चलाउँछ, ब्याग एउटा पछाडि बोकेको छ। यहाँ बाइक पनि धोइदिइसक्यो दाइले मिठोसँग, चेनमा मोबिलहरू सब हालिदिइसक्यो। मैले एउटा ब्याग बोकेको छु, कृपेशले एउटा ब्याग बोकेको छ। अब चाहिँ यहाँबाट सिधै दमौली जाने भनेको छ। दमौली लगभग 1 देखि 1.5 घन्टा जति छ। अब सोलो जाने आनन्दले। मेरो साहिल गोपाली छ, Sahil Gopali, Sahil Gopali, SAHIL GOPALI।
के दाइ? Sahil Gopali. ल म सब्सक्राइब गर्छु।
ल दाइ ल धन्यवाद, ल गएँ है। ल ल हाम्रो दाइले बनाइदिनु भएको थियो आरती चाहिँ सबै। ल दाइ गएँ, ल पछि आउँदाखेरि भेटौँला नि है। ल ल हामी चाहिँ यहाँबाट गएँ। अब एकचोटि यहाँ पेट्रोल हाल्नु पर्ने, पेट्रोलै छैन बाइकमा। आरसी पनि रेडी भयो। अब चाहिँ हामी आज दमौलीतिर गएर बस्छौँ। दमौलीमा एउटा होटल बुक गऱ्यो भने जस्तो लाग्यो दाइले। अब त्यतै गएर थाहा हुन्छ। अहिलेसम्म खानासाना केही खाएको छैन, सिधै अब उतै गएर खाने, आज आनन्दले बस्ने। आज चाहिँ अब आज कहीँ जानु पर्दैन, होटल बस्ने, आज मजाले रेस्ट गर्ने। अनि भोलि बिहान 9-10 बजीतिर चाहिँ काठमाडौँतिर निस्किन्छौँ। त्यही हो। ल अब सिधा हामी एकचोटि पेट्रोल भरेर दमौलीतिर जान्छौँ। हामी चाहिँ अब यहाँ पेट्रोल एकचोटि भर्छौँ। मापासेको चेकिङ रहेछ धन्न। मापासेको हो, तल गर्नु ल। हस् सर। दमौली यहाँबाट कति टाढा छ अब? दमौली यहाँबाट कति टाढा छ? दमौली।
अब आइसक्यो।
ए हस्, धन्यवाद। हस् सर। ल यसो फाइनली हामी चाहिँ यता दमौली पुगिसकेँ। हामी खासमा कहाँ बस्ने भने बस्न जान लाग्यो भाइ?
हामी डुम्रे बस्ने भने,
डुम्रे बस्ने भने हामी फेरि त्यहाँदेखि यहाँसम्म 20 किलोमिटर जति अगाडि आएर अब यहाँबाट 30 किलोमिटर उता गयो भने पोखरा पुग्छौँ हामी। यहाँ साथीहरू पनि आएको छ यता दमौलीकै, जान्छ पोखरा।
भोलि पोखरा जाने।
ल त्यही हो, हामी चाहिँ यता फाइनली यता दमौलीको होटेलमा आइसकेँ। भर्खर चेक इन गरेँ। अब सबजना यता आइरहेछ दाइहरू, यहाँ स्विमिङ खेल्ने भनेर पुरा जोसमा आइरहेछ सबजना। ल भाइ अनि भनिदेऊ के कस्तो भयो ट्रेकिङ, आज खाना खाइ खाएनौ?
आज एक दिन चिया बिस्कुट भरमा यहाँसम्म 3-4 होला बिस्कुट पनि आज।
कतिवटा बिस्कुट पनि भनिदेऊ न। भाइले त अलिक बढी खाए जस्तो।
अब ठिक ठिकै
ल त्यही आज हामीले बिहानदेखि खाना खाएको छैन। एक रुपियाँ साथी यता आउनु, यता केही भनिदेऊ त।
साथी कस्टमर
ल त्यही लास्ट त गाह्रो भइरहेछ। अब हामी एकछिन स्विमिङ खेलेर फ्रेस भएर चाहिँ हामीले यहाँ खानाहरू भनिसकेँ। आज चाहिँ एकदम रिल्याक्स गर्ने हो होइन, यस्तो विक भइरहेको थियो बडी, आज चाहिँ फुल रिल्याक्स गर्ने हो। त्यही हो। ल आजको लागि यति नै हो। हजुरलाई यो भिडियो मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब भोलिको भ्लग हेर्नु भइहाल्छ तपाईँहरूले है। ल आजको लागि चाहिँ यति नै, बाई बाई। यो तिलिचोमा खेलेर हो कि यार, यहाँको पानी कस्तो तातो लाग्यो क्या? तातो छ है, लास्टै तातो लाग्यो यहाँको पानी।
अँ यार एकदम।
राति 11:30 12 भइसक्यो, पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर यहाँको पानी कस्तो तातो के। हामीले फर्स्टमै तिलिचोमा डाइफ हानेर पनि हो जस्तो लाग्यो है, भन त केही यस्तो।
अँ त्यस्तै लाग्यो। अँ यार हिजो चिल्लोमा चिसै थियो, यहाँ त लास्टै तातो रहेछ।
त्यही भने तिलिचोमा डाइफ हानेर पनि होला के।
हिमाल बसेर नि त नि।
ल त्यही हो, चल्ती सब। ल हान्यो हान्यो हान्यो।